आज चाहिँ हामीले स्यान्डिङ टोटल स्टेसनबाट डाटा डाउनलोड कसरी गर्ने भनेर गर्न गइरहेका छौँ। सबभन्दा पहिले चाहिँ हाम्रो केबल ड्राइभर इन्स्टल गर्नुपर्ने हुन्छ। केबल ड्राइभर इन्स्टल गरिसकेपछि यो केबल ड्राइभर चाहिँ यसो डाटा केबल जस्तो यो डाटा केबलसँग नै केबल ड्राइभर आउँछ। त्यो केबल ड्राइभर इन्स्टल गरिसकेपछि आफ्नो आफ्नो विन्डोज अपरेटिङ सिस्टम अनुसार इन्स्टल गरिसकेपछि सबभन्दा पहिले चाहिँ अब केबल डिटेक्ट गर्छ कि गर्दैन ल्यापटपलाई हेर्नको लागि चाहिँ सबभन्दा पहिले म युएसबी पोर्टमा छिराउँछु। त्यसपछि चाहिँ हामीले अहिले यो कुन युएसबी पोर्ट युज गरेको छ भनेर त्यो फिक्स गर्नुपर्ने एकदम जरुरी हुन्छ। त्यो सफ्टवेयर खोलेर सफ्टवेयरले चाहिँ माग्छ त्यो कुन युएसबी युज गरेको पोर्ट कुन युज भएको भनेर। त्यसको लागि चाहिँ हेर्नको लागि माई कम्प्युटरमा राइट क्लिक गरेर म्यानेज भन्ने अप्सन हुन्छ। म्यानेजमा गएर यहाँ डिभाइस म्यानेजर भन्ने हुन्छ। डिभाइस म्यानेजरमा गएर यहाँनिर पोर्ट्स भनेर आउँछ। पोर्टमा चाहिँ हाम्रो अहिले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ कम 4 भनेर युज भइरहेको छ। यो चाहिँ जस्तो यहाँबाट निकालेर मैले यो युएसबी स्लटबाट निकालेर अर्कोमा हालेँ भने यहाँनिर रिफ्रेस भएर अब अर्कै पोर्ट देखाउँछ। यहाँ पोर्ट्समा मैले यहाँ गएर हेरेँ भने कम 6 भनेर यो चाहिँ प्रत्येक युएसबी पोर्टको चाहिँ भिन्न भिन्दै डिफाइन गरेको हुन्छ। अब यति भइसकेपछि मेरो यहाँनिर अब वार्निङ सिम्बलहरू कहिलेकाहीँ चाहिँ जस्तै यहाँ माथि आएको जस्तो वार्निङ सिम्बलहरू यहाँ आउँछ पोर्टमा चाहिँ, त्यो चाहिँ कन्फिगुरेसन नमिलेर आउन सक्छ त्यो। अहिले मेरोमा चाहिँ केही प्रब्लम छैन, जेनरली यस्तोमा प्रब्लम आउँदैन। त्यसपछि अब मैले स्यान्डिङबाट ट्रान्सफर गर्नको लागि स्यान्डिङ पिसी टुल्स भन्ने सफ्टवेयर खोल्छु। खोलिसकेपछि सबभन्दा पहिले हाम्रो यहाँ डाटा एक्सेस म्यानेजर छ, त्यो क्लिक गर्छु मैले। यहाँ खुल्छ। अब चाहिँ यहाँ कम 6 भनेर कहिलेकाहीँ चाहिँ यहाँ मल्टी प्यारामिटर आइन्छ, कम 4, कम 3, कम 2 भनेर। हाम्रो कम पोर्ट कति हो ठ्याक्क अघि हेरेको ठाउँबाट कम पोर्ट फिक्स भएपछि त्यो कम पोर्टलाई चाहिँ राइट क्लिक गर्ने र यहाँ पोर्ट सेट भनेर हुन्छ, यसरी आउँछ। यहाँ पोर्टमा चाहिँ हामीले कम 6 डिफाइन गरिदिनुपर्छ। यो बर्ड रेटहरू भनेर छ, डाटा बिट्स, प्यारिटी छ। यो चाहिँ टोटल स्टेसनसँग सिङ्क्रोनाइज ठ्याक्क म्याच हुनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले यहाँ सबभन्दा पहिले अब यहाँ टोटल स्टेसनमा यसलाई पावर अन गर्छौँ। पावर अन गरिसकेपछि अब यहाँ हामी मेन्युमा जान्छौँ। मेन्युमा गएपछि यो पेजमा छ होइन, यहाँ पेज भन्ने अप्सन छ। पेजमा गएपछि कम प्यारामिटर भन्छ, कम्युनिकेसन प्यारामिटर छ यहाँनिर F2मा। F2 click गरिसकेपछि त्यहाँ बर्ड रेटहरू यहाँ यसमा चाहिँ 57,600, यो चाहिँ ल्यापटपको सफ्टवेयरमा र यसमा सेम हुनुपर्छ। आइदर यसलाई चेन्ज गर्न मिल्यो अर उता ल्यापटपकोलाई चेन्ज गर्न मिल्यो। जस्तो ल्यापटपमा 9600 थियो, मैले 9600मा सेट गरिदिएँ, 9600मा सेट गरिदिएँ। त्यसपछि डाटा बिट्स 8, उता पनि 8 छ, प्यारिटी नन छ, स्टप बिट्स 1 छ। त्यसपछि ओके भइसकेपछि मैले यसलाई सेट गरिदिएँ। सेट गरेर म सबैभन्दा बाहिर निक्लेर बसेँ। सफ्टवेयरमा पनि अब सेम भइसकेपछि मैले यसलाई के गरिदिएँ। यो डाटा केबल चाहिँ पहिले नै जोडेर तपाईँहरूले सेट गर्नुभयो भने नि हुन्छ। मैले चाहिँ अहिले जोड्न गइरहेको छु। डाटा जोडिसकेपछि अब सफ्टवेयरमा कम 6 भन्दा अगाडि यहाँ प्लस जस्तो सिम्बल छ, एक्सपान्ड गर्ने। एक्सपान्ड गरिसकेपछि अब डाटा यहाँ हामीसँग भएको चाहिँ फाइलहरू सबै देखाउने भयो। यसमा चाहिँ धेरै फाइलहरू छैन, जस्ट नयाँ मेसिन युज गरेँ मैले डाटा ट्रान्सफरलाई मात्र देखाउनु भएर टेस्ट भन्ने छ। त्यसमा चाहिँ फिक्स पोइन्ट र मेजर पोइन्ट भनेर छ। मेजर पोइन्ट चाहिँ 18वटा छ। यसलाई चाहिँ मैले राइट क्लिक गरेर मुभ फाइल गरिदिन्छु। मुभ फाइल गरेर ओके गरिदिनु। लोकेसन सीमा छ, टेस्ट भनेर फाइल नेम बन्छ। ट्रान्सफर भयो मेरो। ट्रान्सफर भइसकेपछि अब मैले यसलाई मिनिमाइज गरिदिएँ, काटिदिएँ। अब कोअर्डिनेट एडिटर भन्ने हुन्छ हाम्रो सेकेन्ड अप्सनमा। कोअर्डिनेट एडिटरमा गएपछि फाइलमा गएर ओपन गरिसकेपछि मेरो लोकेसन सी थियो, माई कम्प्युटरको सीभित्र टेस्ट भन्ने फाइल थियो। मैले टेस्ट भन्ने फाइल हेर्दैछु, टेस्ट भन्ने बस्छ। यसलाई मैले सेलेक्ट गरेँ। हाम्रो चाहिँ GSI फर्मेटमा हुन्छ। यसलाई ओपन गरिसकेपछि यहाँनिर मैले गरेको यो चाहिँ अब अहिले डिफल्ट छ, यो कुनै मैले एकुरेट सर्भेइङहरू गरेको होइन, जस्ट डाटा ट्रान्सफर देखाउनको लागि गरेको हो। अब मैले यसलाई चाहिँ कुनै एउटालाई सेलेक्ट गरेर कन्ट्रोल ए गरिदिन्छु, सबै सेलेक्ट हुन्छ। कन्ट्रोल सी गर्छु। त्यसपछि मैले स्टार्टमा एक्सेल खोल्छु। एक्सेलमा गएर कन्ट्रोल भी गरिदिन्छु र मेरो डाटाहरू सबै कपी भयो। यसलाई चाहिँ मैले एक्सेल फर्मेटमा सेभ गरेर आफ्नो डिजायर उसमा राख्न सक्छु।